दुई दलीय शासन नेपालमा आउन सक्दैन, आउन हामी दिँदैनौँ। बहुदलीय व्यवस्था हामीले ल्याएका हौँ, बहुदलीय व्यवस्था यहाँ रहन्छ। बहुदलीय लोकतन्त्रलाई, बहुदलीय गणतान्त्रिक लोकतन्त्रलाई, सङ्घीय लोकतन्त्रलाई हामी अझै समृद्ध बनाउन चाहन्छौँ। अनुभवको आधारमा त्रुटि कमजोरीलाई सुधारेर, तर कति समयपछि के छलफलको विषय बनाउनु पर्दैन थियो? के बोलाउनु पर्दैन थियो? मध्यरातमा कागजमा सही गर्नु पर्थ्यो? यसबाट नियत के हो भन्ने कुरा बुझ्न सकिन्छ। हाम्रो शेरबहादुर मान्य पनि धेरै सोझो हुनुहुन्छ, उहाँले त्यति बुझ्दै बुझ्नुहुन्न जस्तो पनि लाग्छ, बुझ्न त फेरि सिपालु हुनुहुन्छ नसोझो। र ख्याल गर्नुहोस्, यो दुई दलीय शासनको कुराले देशलाई नोक्सान पुर्याउँछ, कोही सहनेवाला छैनन्। यस अर्थमा म सुनिरहेको छु एकदम ठुल्ठुलो प्रवचनहरू, दुई दलीय प्रणाली नेपालमा स्थापित गर्नुपर्छ। अरू पार्टीहरूको कुनै काम छैन, त्यसको कुनै भूमिका हुँदैन, त्यसको कुनै महत्त्व छैन। यो सबै कसैलाई लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। अहिले एउटा घन्टी बजेको छ, यो रासोपाको भनेको होइन है, बङ्गालको घटनाले सबैलाई सचेत बनाएको छ, सचेत बनाएको छ। कुनै किसिमको तानाशाही नेपालमा चल्न सक्दैन, टिक्न सक्दैन। त्यसो हुनाले कुरा लोकतन्त्रको व्यवहार, त्यसपछि प्रतिगमनको, अधिनायकवादको, दुई दलीय शासनको, दुई दलीय नाममा एकदलीय शासनको दिशामा जाने कुरा नेपाली जनतालाई स्वीकार्य छैन। विगतमा हामीले भोगिसकेका छौँ। कुरा एउटा, काम अर्को, कुरा मिठा, कुरा चिप्ला, काम खसरा। त्यसो हुनाले त्यस्तो हो नहोस्। यस अर्थमा पनि अब शान्ति प्रक्रियाको कुरालाई अन्तिम अन्तिम मोडमा पुर्याउन खोज्दाखेरि धेरै ढिलाइ नगरौँ। धेरैचोटि हामीले दुई दुई पटक हामीले दुईटै आयोगमा पदाधिकारी नियुक्त गऱ्यौँ, राज्यको सम्पत्ति खेर गयो, धेरै परिवारहरू, पीडित परिवारहरू बिजोग र बिचल्लीमा रहेका छन्, उनीहरू न्यायको प्रतीक्षामा रहेका छन्। त्यसैले जघन्य अपराध गर्नेले दण्ड पाउनुपर्छ, तर दण्ड दिने नाउँमा पुराना कुरालाई थन्क्याइ राखेर अनि बदलाको भावनाबाट चल्ने काम पनि गर्नु हुँदैन। त्यसो हुनाले पीडितको समस्यालाई महत्त्व दिँदै अनि त्यसपछि अरू यो सिङ्गो समस्यालाई समाधान गर्ने कुरामा गयौँ भने अनि दक्षिण अफ्रिका पछिको राम्रो उदाहरण हामी यहाँ देखाउन सक्छौँ। कोलम्बियाले पनि देखाएको छ, अरू देशहरूले पनि यो बाटो अपनाएका छन्। यस अर्थमा यसलाई विलम्ब नगरिकन यस सम्बन्धी जुन हामीले विधेयक ल्याएका छौँ, विधेयकलाई पारित गर्ने कुराको पक्षमा हाम्रो पार्टी पनि रहेको छ। र त्यसै गरी अरू प्रक्रियालाई अघि बढाउने कुराको सन्दर्भमा दुईटा तिनवटा नेताको मात्रै यो चोचो मुसो मिलाउने काम नगर्नुहोस्। तपाईँहरू तिनवटालाई मिलाएपछि भइहाल्छ भन्ने ठान्नु भएको छ, किन सङ्ख्याको दम्भ होला, सङ्ख्याको दम्भ नराख्नुहोस्। त्यस हुनाले यहाँ सङ्ख्याका कुरा आइसकेपछि अरू कुरा पनि आउँछन्। त्यस हुनाले अरूको पनि उपस्थितिको कुनै अर्थ छ, अरूको ज्ञानको केही अर्थ छ, अनुभव केही अर्थ छ। यही ज्ञान अनुभवको लागि नै यत्रो हाउस बसेको छ। जनताको प्रतिनिधिको हैसियतले हामी यो सदनमा उपस्थित भएका छौँ। मुलुकको समस्यालाई उजागर गर्नका लागि, मुलुकको समस्यालाई समाधान गर्नका लागि आम नेपाली जनताले हामी एउटा आशा र अपेक्षा गरेका छन्। त्यसो जनताका पीडा र वेदनालाई कसरी सम्बोधन गर्ने, यी थुप्रै थुप्रै समस्याहरू छन्, त्यसबारेमा मैले आज भनिरहनु परेन। सहकारी पीडितका कुरादेखि लिएर मिटर ब्याज पीडितका कुराहरूसम्म, अनेक जनताको चाहिँ समस्यादेखि लिएर बेरोजगार युवाका कुरादेखि लिएर विदेश पलायन गर्ने कुराहरूका सम्म, अनि त्यसपछि अनेकौँ हिंसाका वारदातहरूदेखि लिएर जनताका अनेकौँ वेदनाका कुराहरूसम्म त्यसबारेमा आज चर्चा गर्नु आवश्यक छैन। एउटा महत्त्वपूर्ण काम आज हामी गर्न गइरहेका छौँ। यसले एउटा नयाँ इतिहास रच्नेछ। अब विलम्ब नगरौँ, छिटोभन्दा छिटो यो सङ्क्रमणकालीन न्यायसँग जोडिएको र त्यसपछि जोडिएको सबै दुईटै कामहरूलाई हामी, चाहे त्यो बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने कुरा होस् या सत्य निरूपण र मेलमिलापको कामलाई सम्पन्न गर्ने कुरा होस्, त्यसमा सबैको सहयोग चाहिन्छ।